चुनावी विषयमा आफ्नो अभिव्यक्ति दिइरहँदा अहिले दुर्गा प्रसाई जेल पुगेका छन्। सम्भवतः अब फेरि पूर्व राजा ज्ञानेन्द्र शाह नारायणीटी होइन, अब जेल प्रवेश गर्न सक्ने सम्भावना पनि प्रबल देखिएको छ। अब चुनावी माहौलको विषयमा कुनै पनि अभिव्यक्ति दिए भने।
अब यहाँ के भइदियो भने अब यदि खेतालाहरूले निमेक खाछन्, निमेक खाँदाखेरि के भने होला भने नेपालको भलाइ हुने चाहिँ कसैलाई पनि बाँकी नराख, नेपालको भलाइ जसले बोल्छ त्यसलाई भ्याइदिनु भनेर यिनीहरू त्यसमै लागे हो कि भन्नुपर्छ। अब दुर्गा प्रसाईले देशको खराब गर्ने भनेर त बोलेको त छैन छ र, मैले त त्यो त सुनेको छैन। हो, देशको भलाइ गर्नुपर्छ, नेपाली जनताको जय हुनुपर्छ, राज संस्था बहाल हुनुपर्छ, हाम्रो धर्म संस्कृति बचाउनुपर्छ, त्यही भने होइन। अनि त्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ पक्रिनु पर्ने कारण के? अनि प्रजातन्त्र त्यो हो त, यो देशको भलाइमा बोल्नै नहुने कस्तो प्रजातन्त्र हो यो? नेपालको भलाइमा कोही नेपालीले बोल्न नहुने, नेपाल भत्काउनलाई चाहिँ भएपछि भत्काउन जो तयार भयो त्यो मात्रै ठिक हुने। यो सरकार कस्तो सरकार हो भन्नुहोस् त?
होइन, अभिव्यक्ति दिन पाइयो तर पनि मुठभेडमा जान्छौँ, हडताल गर्छौँ, नाराबाजी गर्छौँ भन्न त पाइएन नि, होइन?
होइन, यस्तो हुन्छ, तपाईँलाई भनौँ के हुन्छ भने अब खानै पाएन भने खाना नपाएको भोकाएको बेलामा उसले खाना त खोज्छ नि त, हो।
चुनावी मुखमा।
अनि खाना खोज्छ, त्यहाँ केही खानेकुरो छ भन्दा टिपेर मर्न लाएर अनि टिपेर खान लाए पनि त्यहाँ पनि गएर समातेपछि उसले नै हिर्काउनु परेन भने कुरो हो कि होइन भन्नुहोस् न। शान्ति हिसाब किताब शान्ति माग राख्छु भन्दा त्यो नपाएपछि त्यहाँ गएर हिर्काउन थालेपछि उसले बल गर्दैन हो कि होइन भन्नुहोस् न। हो, त्यो किसिमको त्योभन्दा अर्को के भएको छ त भन्नुहोस्। अब यहाँ गोलीगट्ठा लिएर, बम लिएर, कुनै हतियार लिएर, खुकुरी खुँडा बन्चरो लिएर हिँड्या हो, त्यो त होइन नि त। अनि साधारण गएर मान्छेहरू धेरै जम्मा भएर मागिराख्न नपाउने त्यो प्रजातन्त्र हुन्छ?
भनेपछि अहिलेको परिस्थितिमा दुर्गा प्रसाईलाई पक्राउ गर्नु जायज थिएन त्यसो भए।
बिल्कुल छैन नि, त्यो भन्नै परेन नि, बिल्कुल छैन, बिल्कुल छैन।
अब राजाको अभिव्यक्तिमा राजा नारायणीटी होइन जेल पुग्ने कुरा चाहिँ।
अब के भन्नु होला भने भ्रष्टाचार गर्नेहरूले भ्रष्टाचारी गर्दा जे पनि गर्छु भन्ला अत्ताल लिँदाखेरि। तपाईँलाई त्यो एउटा कुरा म याद दिलाउन चाहन्छु। राजा रणबहादुर शाह काशीवास भइसिन्थ्यो, फर्किँदाखेरि नेपाल आउँछु भन्दा राजालाई पक्रिन भनेर यताबाट सेना पठाएको थियो। त्यो पक्रिन गएको सेनाले राजाकै समर्थन गरिदियो, भयो के? हो, त्यस्तो भयो भने यिनीहरू के गर्छन्? राजालाई कसले पक्रेला? हो। अब के छ भन्नु होला भने त्यही हो कि अब त्यहाँ त राजालाई पक्राउ गर्ने आदेश गर्यो भने जो आदेश गर्ने त्यसैलाई पक्रेला, मलाई त त्यस्तो लाग्छ।
तर चुनाव बिथोल्नका लागि अब दुर्गा प्रसाईले आर्जूसँग मिटिङ गरे भन्ने पनि चर्चा सुनियो। अब यता राजाले अभिव्यक्ति दिइरहने, नेपाली जनता जाग, यो चुनावले निकास छैन भनिरहने, दुर्गा उता सम्झौता गर्दै हिँड्ने चुनाव भान्नका लागि, यो प्रवृत्ति त निकै हाबी भयो होइन?
त्यसो होइन, म के सम्झिन्छु भने अब आर्जूसँग, देउबासँग, कसैसँग दुर्गा प्रसाईले साँठगाँठ गरे देश भत्काउन भनेर मलाई विश्वास छैन।
दम्ब देखाउन खोजेको हो।
होला सम्झौता गरे होला, गर्दा केही फरक पनि पर्दैन। किन भन्नु होला भने सुन्नुहोस्, त्यो किन भनेको मैले भन्नु होला त्यसको कारण दिनुपर्छ क्या, कारण दिनुपर्छ।
भनेपछि चुनाव बिथोल्ने सम्झौता गर्दा केही फरक पर्दैन तपाईँलाई?
जब के भन्दा हिजो त गल्ती गरेको आर्जू, शेरबहादुर, केपी ओली, पुष्पकमल जो जसले गल्ती गरे गरे, आज राज संस्था ठिक छ, अब चुनाव गर्ने होइन राज संस्था चाहिन्छ भन्दा किन तिनीहरूलाई ठिक भन्न नदिने हुन्छ र? त्यो चाहिँ ठिक होइन भन्न त भएन नि। हिजो उसले गल्ती गरेको कुरो गल्ती नै हो, त्यसमा त्यो ठिक हो भन्नु कहिल्यै हुँदैन, म भन्दै भन्दिनँ। गल्ती गरेको कुरो गल्ती हो, त्यो गल्ती गर्ने मान्छे सुध्रिएर आज चुनाव होइन राज संस्था पहिले बहाल गर्नुपर्छ, देश बर्बाद हुन आँट्यो, यसैमा मिलौँ, यसैमा जाउँ भन्न आउँछ भने पुष्पकमल आए नि, शेरबहादुर देउबा आए पनि हो, केपी ओली आए पनि, अहिले भएको नयाँ पार्टीहरू आए पनि, जो जो आए पनि उहाँहरूलाई त स्वागत छ बाबा, मै स्वागत गर्छु।
होइन, दुर्गा प्रसाई अब जोसँग पानी बारम्बारको सम्बन्ध हुन्छ, अहिले पछिल्लो समय तिनैसँग भेटघाटको अलिकति चर्चा बढेको छ। जसरी केपी शर्मा ओलीजीसँग भेटघाट भयो भने त्यो न्युजहरू, त्यो फोटोहरू सार्वजनिक भए। अब अहिले आर्जुजीसँग भएको छ।
अहिले त सम्भवतः जेलमा हुनुहुन्छ, सम्भवतः कसैलाई भेट्नु भएको छैन होला, नभए आइपुग्थ्यो होला फोटोहरू। यो चाहिँ किन किन गर्दै हुनुहुन्छ दुर्गा प्रसाई, के लाग्छ?
हेर्नुहोस् त के छ भन्नु होला भने हिजोको चोर म सुध्रिन्छु भनेर साधु भन्न नि पाउँछ, चोर साधु भन्न पाउँछ नि, अब म सुध्रिन्छु भन्न पाउँछ नि।
सुध्रिन्छु भनेर साधु बन्न त नेपाली जनतासँग आएर क्षमा प्रार्थी हुने हो, क्षमा माग्ने हो, तर एकजना पात्रसँग किन शिर झुकाउन जानु पर्यो?
हो हो, तपाईँले राम्रै प्रश्न गर्नुभएको, नेपाली जनतासँग माग्नुपर्ने माफी भनेर तपाईँले भन्नुभयो नि। अब नेपाली जनतासँग माफ माग्छु भन्नालाई अब अहिले राज संस्थाको पक्षमा जो जान्छ उहाँहरू जानुभयो भने नेपाली जनतासँग माफ मागेको त्यही हुन्छ। किन भन्दा नेपाल र नेपाली जनतालाई नितान्त राज संस्थाको आवश्यकता खड्कियो, आवश्यकता देखियो हो। त्यहाँ जानु भनेकै माफ माग्नु हो। के छ के छ भन्नु होला भने राजासँग माफ माग्नु भनेकै अहिले सम्पूर्ण राष्ट्रसँग माफ माग्नु, जनतासँग माफ माग्नु हुन्छ। किन भन्नु होला भने त्यसको एउटा उदाहरण म छोटो भनिदिन्छु। हाम्रो पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले कहिलेकाहीँ हामीलाई हेगमा लान्छ, हेगमा लान्छ भनेर तपाईँले सुन्नुभएको थियो हो नि? हो, हेगमा जाने कुरो पनि त्यो समेत माफी दिने अधिकार हाम्रो राज संस्थालाई अन्तर्निहित अधिकार हो। राजाले माफ गरिबक्स्यो भने कुनै विश्वले प्रश्नै उठाउँदैन, उठाउनै मिल्दैन।
होइन, प्रचण्डजीले त अब कुनै बेला लखटिएका पात्रहरू अहिले चम्किँदैछन् पनि भन्नुभयो।
उहाँले भनिराख्नुहुन्छ। फेरि अर्को पनि कुरा भन्नुभयो, तपाईँले सुन्नुभएको थियो नि, के थियो नि, हामीले यो कस्तो व्यवस्था ल्याएछौँ, राज संस्था हुँदा त देशको शान मान इज्जत थियो, अहिले त शान नि छैन, मान नि छैन, इज्जत नि छैन, त्यो पनि भनेर सुन्नुभएको थियो नि। उहाँले यो त्यो भने के हो भन्नु होला भने उहाँले नेपाली जनता सबैलाई ढाँट्नुहुन्छ, तर उहाँले आफैलाई ढाँट्नु नसक्नु भएको हो नि, त्यो आफैलाई ढाँट्न सक्नु भएन र फ्याट्ट त्यो कुरो त आयो नि। हो, के रहेछ भन्ने कुरा त उहाँको त्यो अभिव्यक्ति सुन्नु भएको छैन र त्यसरी बुझ्नु भएन। अनि अहिले दुर्गा प्रसाईको जुन कुरा गर्नुभयो नि, दुर्गा प्रसाई त्यत्रो पानी बाराबार भए केपी ओलीलाई भेटे भन्नुभयो नि तपाईँले। अनि दुर्गा प्रसाई पहिला माओवादी जनयुद्धमा लागेका मान्छे होइन र? हो। अनि माओवादीले जनयुद्ध भनेर चल्काइराखेको बेला एमाले भने पनि ठुलै विरोधी होइन र? हो नि त। हो। अनि त्यस्तो बाहिर बसेको, बाहिर छु म भन्ने दुर्गा प्रसाईले लगेर मिलाएर त्यो मार्सीको भात क्या, दुर्गा प्रसाई जस्तो चलाक ट्यालेन्ट को रहेछ त? त्यो मार्सी भनेको तपाईँ हाम्रो गाउँतिर भयो नि कसैले नखाने चुत्तो हो क्या, त्यस्तो खाएर यो चाहिँ तिमीहरूलाई राम्रो खुवाएँ नि भनेर दुवैलाई झुक्याइदिनु भयो नि। हो कि होइन भन्नुहोस्। अब यहाँ मनभोग के भन्छन् क्यारे हो, अनि विभिन्न किसिमको मसिनो चामल हो, बासमती अनेक भनेको ठाउँमा मार्सी लगेर सबैभन्दा राम्रो त यही हो भनेर नि दुवैले पत्याएर खप्पा खप खायो नि। अनि यिनीहरूको तुलना गर्दा त यिनीहरूभन्दा त दुर्गा प्रसाई त कहाँ कहाँ माथि भएन भने यिनीहरूको क्षमता हेर्दा।
ठ्याक्क त्यसो भए दुर्गा प्रसाईको यो अनुसारको तपाईँले तारिफ गरिरहँदाखेरि दुर्गा प्रसाईलाई अहिले थुन्नुको कारण के हुनसक्छ, के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ त मलाई नै तपाईँले सोध्नुभयो होइन, अब दुर्गा प्रसाईलाई थुन्नुको कारण चाहिँ मिलोमतो पो गर्न लाग्यो हो कि भने, मिलोमतो भने दुर्गैसँग मिलेर भने होइन मैले, ए थुनेर गरी हेरेर देखाइ हेरौँ त्यसो हो कि। तपाईँलाई एउटा हेक्का होला, याद होला, एक दिन पुष्पकमल दाहालले नै राज संस्था चाहियो भनेर माग गर्नुहुन्छ भनेर दुर्गा प्रसाईले भने सुन्नुभएको थियो
सुनेको छु भन्नुहोस्।
है? हो। अनि अहिले कल्पना गरौँ, सायद दुर्गा प्रसाईले केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर भनौँ न यो सबै पार्टीको मिलाइसक्नु पो भएको छ कि हो, सबै मिलिसकेका पो छन् कि, त्यो कुरा मात्रै आफ्नो कुराहरू केही बाँकी भएको हो कि? मैले त त्यो पनि कल्पना गरेको छु। यहाँ सबैले भन्ने गर्थे केपी ओलीको कम्बोडिया काण्डदेखि अनेक भन्नुभयो हो, खै त कम्बोडिया काण्ड हो। अनि विभिन्न आरोप प्रत्यारोपहरूको भित्री रहस्य के हो त? अब एउटा कुरा के लाग्छ मलाई भन्नु होला भने, मलाई त लागेको छ सबैजना सहमत भइसकेका छन्, सबैलाई होस खुलेकै होला, आफूले गल्ती गरेका गल्ती त आफूले पक्कै पनि महसुस गरेकै हुनुपर्छ।
त्यो गरेको कारणले मिलाउने पात्र दुर्गा प्रसाई, मिल्ने पात्र यिनीहरू मिलेर राज संस्था बहाली हुन्छ, पर्सि चुनाव हुँदैन भन्ने पक्षमा छु म त। मुख्य कुरा के छ भन्नु होला भने व्यक्तिको कुरा भएन, राज्यको कुरा भयो के। राज्यलाई ठुलो खतरा, ठुलो थ्रेडिङ त्यो छ।
चुनावले राज्यलाई खतरा चाहिँ कसरी?
अब हेर्नुहोस्, एउटा कुरा यहाँ एउटा त्यसरी तपाईँले सोध्नुभयो भने यो चुनाव त हुन हुँदै हुँदैन, यो चुनाव हुँदैन, यो चुनाव वैधानिक छैन। किन वैधानिक छैन भन्नु होला भने
10 दिनमा चुनाव हुँदैछ, तपाईँले चुनाव हुँदै हुँदैन भन्नुहुन्छ, आधार दिनुहोस् न त।
होइन, म भन्दैछु यो के भन्दा यो सरकार वैधानिक सरकार होइन, यो अवैधानिक भएको कारणले यसले गराएको चुनाव वैधानिक हुँदैन हो। भोलि समस्या आउला, कुरा उठ्ला, कथम कदाचित तपाईँले भयो भन्दा भइहाल्यो भने, मैले त हुन्छ भन्ने नै सम्झेकै छैन, कल्पनै गरेको छैन हो। भइहाल्यो भने अनि त्यसको परिणाम कसले स्वीकार्ने, के हो नि, कसले स्वीकार्ला हो। अस्ति 1 गते होइन राजाले उता हुकुम भयो, यतातिर के भयो भन्दा 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा हो,
6 दिनको सम्बोधन, 6 गतेको सम्बोधन।
6 गतेको सम्बोधन हो, प्रजातन्त्र 7 गते, त्यसको उपलक्ष्यमा 6 गते आइसकेको थियो। अब के त भन्दा देशको समस्या समाधान नगरी चुनाव गरेर कुनै अर्थ छैन, हुकुम भयो नि। वास्तविक कुरा हो नि त, चुनावको के अर्थ भन्नुहोस् न हो। जुन आन्दोलनको म्यान्डेट के हो त भन्दा राजालाई नि सायद चित्त दुखिया रहेछ क्यारे। आन्दोलनले एक थोक भन्छ, यहाँ गर्ने अर्को थोक गर्छ हो। त्यसो गरेपछि के हुन्छ त, देश त बर्बाद हुन्छ। देशको चिन्ता राजालाई भएर नै त्यो हुकुम भएको हो नि हो। त्यस कारणले के छ भन्नु होला भने जुन राष्ट्रिय समस्या समाधान नहुने गरी अवैधानिक हिसाबले अवैधानिक सरकारले चुनावमा जानु दुर्भाग्य, देशको दुर्भाग्य, विदेशीको चलखेल बढाउनु, रक्तपात मचाउनु, त्यो मात्रै हुनेछ। चुनाव रोक्नुपर्छ, चुनाव हुनु हुँदैन। मलाई लाग्छ सरकारले रोक्छ रोक्दैन के गर्छ त्यो आफै जानोस्, अरूकै हिसाबले नै मलाई चुनाव होला भन्ने पटक्कै विश्वास लागेको छैन यसमा।
अझै राजाको सम्बोधनको विषयमा विस्तृत रूपमा फेरि पनि कुरा गरौँला, जोडौँला त्यो विषय। अहिले चुनावकै पेरिफेरीको कुरा गरिरहँदा अन्तरिम सरकार पूर्ण रूपमा तयार भइसकेको छ, अथवा तपाईँहरूले अन्तरिम सरकार नै वैधानिक छैन भनेर विगतदेखि नै जब जेन्जी विद्रोह पछाडि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार नै अवैधानिक छ, यसले गरेका हरेक कार्यहरू भोलिका दिनमा देश घातक बन्न सक्छन् भनेर सम्बोधन गरिरहँदाखेरि, अभिव्यक्ति दिइरहँदाखेरि अन्ततगत चुनावको अन्तिम चरणमा अन्तरिम सरकार आइपुग्यो। अब तपाईँहरूले यो चुनाव पनि अवैधानिक हुन्छ, चुनाव पनि गर्नु हुँदैन भन्दै हुनुहुन्छ। लाग्छ तपाईँलाई यो रोकिन सक्छ?
होइन, रोकिन सक्छ होइन, रोकिनै पर्छ, रोकिन्छ
भनेपछि कसले रोक्छ? अब राजाले नै रोक्दै यो चुनाव?
होइन, राजाले रोक्ने होइन, जनताले, जनतै उठ्छ नि। तपाईँलाई यहाँ भन्नुपर्दा
जनता पूर्ण रूपमा चुनावी मैदानमा उभिसकेको छ।
होइन, अब के छ भन्नु होला भने जसले चाहिँ अवैधानिक कार्य गरेर अवैध हिसाब किताबले मनलाग्दी गरौँला भन्नेहरूले उठेर हो भन्नु बेग्लै, हल्ला गर्नु बेग्लै कुराहरू हो। जनता चुनावको पक्षमा छ भन्ने मलाई लाग्दैन। तर तपाईँले भन्नुभयो होला, मलाई के भन्नु होला भने भोलि चुनाव भएर भोट खस्यो भने तपाईँ के भन्नुहुन्छ भन्नु होला नि तपाईँले। हो, त्यो त कस्तो भन्नु होला भने जनतालाई कहिल्यै पनि सर्वसाधारण जनतालाई कुनै कार्यमा दोष हुँदैन। उसको के भन्दाखेरि बाध्यता, अब भोक लागिसक्यो, खानेकुरा केही पनि छैन, मर्ने भयो, बाध्यताले खाने भने बेग्लै कुरा हो। तर उही नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहार, त्यस्तो चुनावले देशलाई सही दिशा दिँदैन, देशमा चुनाव हुँदैन, हुँदैन।
भनेपछि भोलिका दिनमा आम व्यक्तित्वहरू, आम मतदाताहरूले मतदान गरे भने बाध्यताले मतदान गर्ने हुन् भन्न खोज्नुभयो तपाईँ?
जति भोट खस्छ पनि बाध्यता, अब के गर्ने त, कहाँ जाने?
होइन, 5 वर्षको पेरिफेरीमा नेपाली जनता एक दिन मात्रै पूर्ण रूपमा स्वतन्त्र हुन्छ, त्यो मतदानका दिन मात्रै हो। त्यो पनि प्रयोग नगर्ला नि त नेपाली जनताले।
तपाईँले त्यसो चाहिँ भन्नुभयो 5 वर्षमा एकपल्ट भनेर, 5 वर्षमा भए चुनाव त हो फेरि होइन, एकतिर भन्नुपर्दा हो।
भए पनि चुनावको दिन चाहिँ पूर्ण रूपमा स्वतन्त्र हुन्छ नि त, आफैले चाहे अनुसारको व्यक्ति रोज्न पाउँछ।
हुँदैन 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 हुँदैन, चुनावको दिन नि स्वतन्त्र हुँदैन। तपाईँले ख्यालै गर्नुभएको रहेछ, चुनावको दिन कहाँ स्वतन्त्र छ त नेपाली जनता?
उनीहरूलाई न प्रजातन्त्र छ उनीहरूसँग, न स्वतन्त्र छ, उनीहरू स्वतन्त्र अधिकार उनीहरूले पाएको छैन। अब पायो भनिदिया क्या। अब जस्तो भिडले एउटा कुरा मान्नुहोस्, भिडले भनेको त्यो वैधानिक हिसाबसँग राज संस्था गएको छैन, भिडले गयो गयो भनिदियो हो। त्यस्तै त्यो भिडले के भन्छ भने त्यो जसले देश लुड्याएर भ्रष्टाचार गरेर चुर्लुमा भएको छ, जसले शासन सत्ता हातमा ल्याएको छ, जसले बदमासी काम गर्छ, त्यसले के भन्छ भने जनता स्वतन्त्र छ, जनता स्वतन्त्र छ, सार्वभौम छ, प्रजातन्त्र छ, त्यसले फलाक्ने हो। जनतालाई कहाँ स्वतन्त्र छ, उनीहरूलाई कहाँ प्रजातन्त्र छ, उनीहरूलाई कहाँ अधिकार छ? मानव अधिकार त विश्वमै छैन हो। हो त्यस्तै हो। त्यो दिन पनि, चुनावको दिन पनि मतदाता स्वतन्त्र छैन, उनीहरूले स्वतन्त्र हिसाबले चुनाव भोट हाल्ने होइन। तपाईँले विगतमा देख्नु भएन, विगतमा देखाइदिइसकेका छन् नि बाबा। माओवादी भनेर हिँडेका मान्छेलाई काङ्ग्रेसमा भोट हाल भन्छ, अनि काङ्ग्रेसमा हिँडेलाई माओवादीमा भोट हाल भन्छ हो। अनि तिनीहरू त भेडा बाख्रा भएनन्, जहाँ गोठालेले चराउन लग्यो त्यहीँ जाने हो। त्यस कारणले कहाँ स्वतन्त्र छ? पर्सि तपाईँले भन्नु 21 गते कदम कदाचित, म त भन्छु चुनाव हुँदै हुँदैन। कदम कदाचित भइहाले पनि नेपाली जनता स्वतन्त्र पनि छैन, उनीहरूले प्रजातन्त्रको अधिकार पाएको पनि छैन, स्वतन्त्र निष्पक्ष चुनाव हुन्छ भन्ने त कल्पनै नगर्नुहोस्।
भनेपछि फागुन 21 गतेको चुनाव पनि पूर्ण रूपमा स्वतन्त्र हुँदैन।
चुनाव पूर्ण स्वतन्त्र भन्नुभयो तपाईँले, स्वतन्त्रै हुँदैन तर चुनावै हुँदैन भन्नुहोस् न, गर्नै हुँदैन, रोक्नुपर्छ। म त यहीँबाट भन्छु।
त्यसो भए भनिदिनुहोस् न, रोक्छ कसले? नेपाली जनता त सडकमा उत्रिन तयारै छैनन्।
ल सुन्नुहोस्, एउटा कुरा थियो, फागुन 21 गते चुनाव हुने भए अन्तरिम संविधान बन्नु पर्थ्यो के? यो संविधानले कुन म्यान्डेट दिएर कसरी दिएको छ र चुनाव गराउँछ यो सरकारले? पहिलो कुरा त हाम्रो राष्ट्रपति नामधारी राष्ट्रपति रामचन्द्र पौडेललाई उहाँलाई कारवाही गर्नुपर्छ नि, अनि चुनावमा जाने भए जाने, जेसुकै गर्ने हो।
अब यो भनिरहँदाखेरि तपाईँले राष्ट्रपतिलाई कारवाही गर्नुपर्छ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदाखेरि अन्ततगत अन्तरिम सरकारले भोलिका दिनमा अथवा अबको दिनमा यो चुनाव बिथोल्ने अथवा चुनावको विषयमा कुनै पनि राजाको अभिव्यक्ति आयो भने कारबाहीको दायरामा ल्याउने तयारी छ भन्ने चर्चा छ।
समस्या समाधान त्यहाँबाट गर्नुपर्छ।
त्यो भयो भने के हुन्छ?
यो सरकारले कारवाही गर्दिन कहिले भनेको छ, यो सरकार नभएर यहाँभन्दा अगाडि भइरहेको पनि हो। जनतालाई दुःख दिने सरकार यहाँ भ्रष्टाचारी सरकारले, मैले भ्रष्टाचारी गरेको कुरा तैँले विरोध गर्यो भने कारवाही गर्छु सधैँ भनिरहे यही होइन। म भ्रष्टाचार गर्छु, जनतालाई दुःख दिन्छु, त्यो बेला मेरो विरोध गरिस् भने म कारवाही गर्छु। ल हेर तमासा, यो के हो? यो प्रजातन्त्र हुन्छ? अनि राष्ट्रपतिको कुरो गर्दा यी राष्ट्रपति अवैधानिक काम किन गर्नुभयो? अवैधानिक राष्ट्रपतिले अवैधानिक काम गर्नुभयो, उहाँलाई त्यो हाउस विघटन गर्ने अधिकार पनि छैन हो। कसको सिफारिसमा? सुशीला कार्की त बाहिरको मान्छे हो, त्यो हाउसको मान्छे त होइन हो। अनि सुशीला कार्कीलाई हाउसको मान्छे नभइकन उहाँले नियुक्ति किन गरे? अनि उहाँको सिफारिसमा रामचन्द्र पौडेललाई हाउस विघटन गर्ने अधिकार छ, यो संविधानले दिएको छ। यो हाम्रो सर्वोच्च अदालत किन बोल्दैन? यो गजब लागेको छ मलाई चाहिँ, यो सर्वोच्च अदालत किन बोल्दैन? देश भ्याउँदाखेरि हाम्रो खुसी छ भन्न खोज्या हो, प्रश्न चिन्ह उठाउनु परेन अब भने। यो संविधान अनुसार देश चल्न लाग्यो कि संविधान बाहिर गएर चल्न लाग्यो? बाहिर गएर चल्न लाग्यो भए अन्तरिम संविधान बनाएर त्यही अनुसार चल्नु पर्यो, अनि अदालतले त्यही अनुसार व्याख्या गर्ला हो। अन्तरिम संविधान बनाएको छ त्यही अनुसार व्याख्या गरौँ भन्ला। यही संविधान अनुसार चल्या भन्छ, यो संविधान अनुसार त्यहाँ रिट पनि गएको छ क्यारे हो। अनि उसले किन अहिले कुन चुपो लागेर बस्छ? के देशलाई बर्बादीमा धकेल्न आँट्या हो?
होइन, यस्तो हुन्छ नि त, कानुन हुन्छ, संविधान हुन्छ, विधि हुन्छ, विधान हुन्छ, हरेकको पालना गर्नुपर्ने हुन्छ।
निर्णय दिनु पर्दैन? त्यही भने मैले,
अब तपाईँहरूको फेरि कस्तो छ भने राज संस्था अथवा राजा पुनर्स्थापना गरिदिएदेखि खुसी, गणतन्त्रलाई सुधार गर्ने भनेको चाहिँ दुःख भन्नुहुन्छ क्या।
त्यसो होइन।
यो त अलि मजाक भएन।
तपाईँलाई म एउटा कुरा भन्छु, के छ भन्नु होला भने हो, राज संस्था फालेको त वैधानिक हिसाबले त हुँदै होइन। अनि देश समृद्ध भएर जनता सुखी र खुसी भइदिएको भए अस्ति राजाको त्यो बाणी आउँथ्यो, त्यो हुकुम हुन्थ्यो हो कि होइन भन्नुहोस् न? राम्रो गरे सबैजना खुसी हुन्थ्यो नि हो। हो त्यसो भएको हुनाले अहिले त के छ भन्दा देशलाई भड्कालोमा हालिसके यिनीहरूले हो। अब विदेशी सेना अब इन्डाइरेक्ट रूपमा त भित्रिसक्यो होला यहाँ भन्ने शङ्का लाग्छ हो। डाइरेक्ट अब विदेशी सेना भित्र्याएर देश बर्बाद बनाउनु मात्रै बाँकी छ यिनीहरूले।
त्यो अवस्थामा देश पुगेको छ।
तपाईँले अन्तर्राष्ट्रियको कुरा गरिरहँदा मैले राज संस्थाकै कुरा जोडिहालेँ।
पहिलो
राज संस्थाको विषयमा अरूभन्दा पनि विशेष गरी पुटिन र सी जिनपिङ चाहिँ राजाको पक्षमा देखिए भन्ने पनि अहिले सामाजिक सञ्जालमा चर्चा छ।
अब त्यो चाहिँ एउटा कुरा म तपाईँलाई के भन्छु भने पुटिन, सी जिनपिङ म कसैको पक्ष लिनु छैन, मोदी, डोनाल्ड ट्रम्प कसैको पक्ष लिनु छैन। तर कुरो के भने जसले यो देशको भलाइ चाहन्छ त्यसले राज संस्था चाहन्छ, त्यसको पक्षमा चाहिँ म जहिले पनि हुन्छु, जोसुकै भए पनि हो। अब कस्तो भन्नला भने तपाईँलाई यादै होला, हाम्रो देशमा लुम्बिनीमा जन्मिएको गौतम बुद्ध राष्ट्रको लागि राजपाट त्यागेर धर्मात्मा बने, धर्मात्मा कहलाए, त्यसरी भनौँ न हो। अब एउटा कुरा तपाईँलाई याद होला, त्यो बेलामा गौतम बुद्ध कसरी गए तपाईँले पढिदिनु भएको छ, भनिराख्नु पर्दैन। अब अहिले राजा ज्ञानेन्द्रले कुनै रक्तपात मचाएको हो, उहाँलाई त केही भनिदिँदाखेरि सुरुक्क उहाँले हो देशको भलाइ हुन्छ भने म ठिक छु, तर त्यो शिरपेच र राजदण्ड चाहिँ सुरक्षित राख्नुपर्छ भनेर चाहिँ हुकुम भयो है एउटा कुरा हेर्नुहोस् हो। नत्र भने अहिले अब के छ भन्दा डोनाल्ड ट्रम्पले नि मलाई शान्ति नोबेल पुरस्कार चाहियो भन्नुभयो क्यारे। अहिले यहाँ यसरी भन्यो भने त त्यो 2500 कति वर्ष अगाडि जन्मेको गौतम बुद्ध त्यही बुद्धको रूप हो रहेछ क्यारे ज्ञानेन्द्र भन्न परेन र। विश्वलाई शान्तिको सन्देश त नेपालबाट पो फैलाउन लागेको हो भनेर सम्झना नगर्ने। अब त्यहाँ ज्ञानेन्द्रभन्दा अगाडि गयौँ भने शान्तिगामी त वीरेन्द्रले त शान्ति क्षेत्रको प्रस्ताव त राखिबसेकै थियो हो। राख्दाखेरि छिमेकीले मानेन, अरूले गर्दाखेरि पनि
यो विषय पनि म जोडिहाल्छु। अहिले जसरी अब रुसका राष्ट्रपति र अब चीनका राष्ट्रपतिले एक हिसाबले राज संस्थाको विषयमा पोजिटिभ भइरहँदाखेरि भोलिका दिनमा नेपालको राजनीति अथवा नेपालको कुनै पनि गतिविधि चाहिँ अन्तर्राष्ट्रिय रूपबाट हाबी हुन्छ अथवा अन्तर्राष्ट्रिय रूपमै चल्छ भनिरहँदाखेरि भोलिका दिनमा कतिको तात्विक असर गर्न सक्छ, अर्थ राख्न सक्छ?
त्यो हुँदैन, त्यो हुँदैन। किन भन्नु होला भने अहिले सी जिनपिङ, भ्लादिमिर पुटिन या नरेन्द्र मोदी कसैले पनि चासो राखेको छ र राज संस्थाको बारेमा आछ भने त्यहाँ राज संस्था आएपछि उनीहरू हाबी हुन्छ भन्ने यो कल्पना नगर्नुहोस्। त्यो नेपालको राज संस्था त्यो होइन। नेपालको राज संस्था देशको र जनताको पक्षमा जहिले तहिले भइराखेको छ, त्यो नभएको इतिहास छैन।
तपाईँलाई म थोरै थोरै अवगत गराउँछु तपाईँकै अभिव्यक्तिमा।
अब होइन, त्यहाँनिर थोरै है पक्नुहोस्, के भन्नु होला भने अहिले अब हाम्रो उत्तरतिरको छिमेकी, दक्षिणतिरको छिमेकी तपाईँले पुर्याउनु भयो उहाँ भ्लादिमिर पुटिन रुसतिर हो। अब यहाँ चाहिँ के छ भन्दाखेरि अमेरिकाको सिधा प्रवेश हुन लागेको हो कि भन्ने आशंका हुँदाखेरि त्यस्तो अवस्थामा त उनीहरूलाई चिन्ता त लागिहाल्छ नि हो। त्योसम्म उनीहरूले हाम्रो आफ्नो आन्तरिक मामलामा नेपालबाट जासुसी नहोस् भनेर उनीहरूले सोच्नु, त्यसलाई गलत मान्नु हुँदैन।
तपाईँकै अभिव्यक्तिमा केही समय अगाडि तपाईँसँगै संवाद गरिरहँदाखेरि अमेरिका र भारतको वर्चस्व नेपालमा बढेसँगै अब चीन पनि आफ्नो भूमि बचाउनका लागि नेपाललाई सहयोग गर्नुपर्छ, बोल्नुपर्छ भन्नुहुन्थ्यो तपाईँले। अहिले राज संस्थाको विषयमा बोल्दाखेरि त तपाईँ त खुसी हुनुपर्ने होइन र?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, के छ भन्नु होला भने राज संस्थाको बारेमा बोल्दा म बेखुसी कहिले पनि छैन। राज संस्था चाहिन्छ भनेर जोसुकैले भन्दा अघि नै मैले तपाईँलाई भनिसकेँ, बेखुसी छैन। तर के हो भन्दा राज संस्था चाहिने, मुख्य चाहिने नेपाललाई हो, नेपाली जनतालाई हो। त्यसपछि के छ भन्दा उनीहरूलाई भनेको उनीहरूको आफ्नो हाम्रो आन्तरिक मामिलामा आएर फड्केर आएर कसैले हस्तक्षेप गर्छ कि, त्यहाँ जासुसी गर्छ कि, हामीलाई दुःख दिन्छ कि भनेर उनीहरूले चासो राख्नु र विगतको इतिहास हेर्नु। नेपालको राज संस्था हुँदाखेरि हामीलाई चाहिँ कुनै त्यस्तो अप्ठ्यारो थिएन भन्ने कुरा त महसुस गरेका छ नि उनीहरूले पक्कै पनि हो। असंलग्न परराष्ट्र नीति थियो। अब त्यो असंलग्न परराष्ट्र नीति के गरिदियो भन्दाखेरि युक्रेन र रुसको लडाइँ हुने बित्तिकै त अनि अमेरिका युक्रेनको पक्षमा भए भएर त्यतै पक्षमा गइदियो नि त नेपाल हो। हो त्यहाँ अब हाम्रो भारतले, छिमेकी भारत त्यत्रो विशालले केही नबोल्दा ऊ बोल्ने हो। अनि उसको असंलग्न परराष्ट्र नीति खै त्यो भत्कायो कसले? हो, यिनीहरूसँग विश्वास भयो त हाम्रो छिमेकीहरूलाई, यिनीहरू भत्काउने रहेछ, यिनीहरूले पायो भने हाम्रो घर नै आगो लाउँछन् भन्ने कुराले त यिनीहरू त तर्सिया छ नि बाबा। तर्सिनु स्वाभाविक हो नि। मोदी तर्सिनु, सी जिनपिङ तर्सिनु, टाढाको भए नि रसायन ए त्यहाँबाट केही हुन्छ कि भनेर ऊ तर्सिनु स्वाभाविक हो नि, त्यो स्वाभाविक हो।
भनेपछि यो अन्तरिम सरकारले राज संस्था पुनर्स्थापना गर्ने सपना त सपनै रहला जस्तो छ। भनेपछि बाहिरकैले भए पनि अन्तर्राष्ट्रिय शक्तिले भए पनि राज संस्था पुनर्स्थापना गरिदिए तपाईँहरू जस्तो राजावादी अथवा राष्ट्र चाहने व्यक्ति, राजा चाहने व्यक्तित्वहरू खुसी होइन?
होइन, त्यसो होइन। भारतले पुनर्स्थापित गरिदियोस्, चाइनाले पुनर्स्थापित गरिदियोस् भन्नेमा, अमेरिकाले गरिदियोस्, रसियाले गरिदियोस् भन्नेमा म होइन हो। तर कुरो के भन्नु होला भने राज संस्था बहाली हुनुपर्छ, पुनर्स्थापना हुनैपर्छ। हटायौँ भनेका छन्, त्यो हटाएको त होइन, तर हुलले हुल हुज्जत गरेर हटायो भनिएको छ हो, त्यो हुनैपर्छ। त्यो हुँदाखेरि उनीहरूले समर्थन गर्यो भने के फरक पर्यो? अब त्यहाँ के हुन्छ भन्दा नेपाली जनता उठ्नुपर्छ राज संस्थाको लागि। अनि त्यो सेनाले बिचबिचमा सेनाबाट त्रुटि भइरहेछ भन्ने मेरो नजरले देखिरहेछ। सेनाले अब त्रुटि नगरोस् भन्छु म हो, किनभने सेनाले नेपाली सेनाको इतिहास सम्झिनुपर्छ के हो, किनभने त्यो बेलायती साम्राज्यवादसित पनि नहारेको नेपाली सेना अहिले हारेर देश बर्बाद डुब्ने परिस्थितिमा पुग्न लागेको मूल्याङ्कन गर्नु पर्दैन सेनाले हो। बारम्बार कति दोहोऱ्याउँ, तत्कालीन साम्राज्यवाद बेलायतको गुलाम थियो अमेरिका पनि हो। त्यस्तो भएको बेलामा बेलायती सैनिक जनरल लर्ड हेस्टिङले मलाई विश्वको कुनै पनि सेनासँग डर लाग्दैन, तर एउटै गोर्खाली फौज भनेपछि मुटु लुलुलु काम्छ भनेको कुरा त्यो इतिहास सम्झिनु पर्दैन। हाम्रो प्रधान सेनापति अशोकराज सिग्देलले उहाँलाई ठुलो जिम्मेवारी आएको छ उहाँको काँधमा। अब उहाँलाई अहिले के छ भन्दा इतिहास लेख्ने अवसर छ, सुनौला अक्षरले लेख्ने कि कालो अक्षरले लेख्ने हो, त्यो समय आछ। त्यसो भएर के हुन्छ भने नेपाली जनता देश डुब्न लागेमा सचेत हुनुपर्छ हो। अनि देश डुबाउने विदेशीको निवेक खाने खेतालाहरूलाई कारवाही गर्नलाई सेनाले कारवाही गर्नुपर्छ, राज संस्था पुनर्स्थापना त्यसरी हुनुपर्छ। भारतले ल्याइदियोस्, भारतीय सेना आएर ल्याइदियोस्, चिनको सेना आएर ल्याइदियोस्, रुसको सेना आएर ल्याइदियोस्, अमेरिकी सेना आएर राजा ल्याइदियोस्, कुनै नेपाली जनताले भन्दा नि भन्दैन, म पनि भन्दिनँ।
पछिल्लो गतिविधि हेर्ने हो भने जसरी अब तपाईँले यो भनिरहँदाखेरि हामी संवादको अन्तिममा पनि छौँ। अब जसरी अन्तरिम सरकार रटेर चुनाव गराउन थालिरहँदाखेरि अब कता कता यो चुनावले निकास दिन्न भनिरहँदाखेरि र राज संस्थाको मुद्दा जति पनि उठाउने व्यक्तित्वहरूले, केही व्यक्तित्वहरूले चाहिँ अब चुनावमा गएका व्यक्तित्वहरू पनि अहिले चुनाव राजाकै अभिव्यक्तिका कारण फिर्ता आएको परिस्थिति पनि बनेको छ। अथवा राप्रपा चाहिँ अहिले चुनावी मैदानमै छ, राजाको त्यो खालको सम्बोधनले पनि राप्रपाले यो खालको गतिविधि गर्नु जायज थियो थिएन, अथवा राजाको सम्बोधनलाई शिर उपर गर्न किन सकेन जस्तो लाग्छ?
मैले भन्दाखेरि त के छ भन्नला भने मैले आज भनेको होइन यो कुरा। संविधान सभा नामधारी पहिलो संविधान सभाको चुनावको बेलैदेखि भनेको कुराहरू हो। राप्रपा भन्ने राजावादी जो छ त्यसले संविधान सभाको नाम लिएको त्यो निर्वाचनमा भागै लिनु हुँदैन भन्ने मेरो भनाइ हो। त्यो बेलादेखि अहिलेसम्म पनि त्यो संविधान सभा अवैध थियो भन्ने कुरा म त्यो बेला नि भनेको थिएँ, अहिले नि भनिरहेको छु, भोलि पनि भनिरहनेछु हो। दुई दुईचोटि भयो, एक युगमा एकपल्ट मात्रै आउँछ भनेर हाम्रो झलनाथ खनालले पनि बोल्नु भएको थियो, मलाई याद छ। संविधान सभाको चुनाव एकपल्ट मात्रै आउँछ भने अर्कोपल्ट आयो भन्नुभयो, तर त्यो भन्न त के थियो र? अब माओवादी जनयुद्ध लडेको जङ्गलमा जङ्गलवासीलाई ल्याएर 83 सिट दिएर त सांसद बनाएको, वैध र अवैध त कहाँनिर भन्ने भन्नुहोस्। अब कुरो के छ भन्नलाई भने त्यहाँ त्यो माओवादी भनेर जङ्गलमा जनयुद्ध गर्ने चाहिँ ठिक हो कि तत्कालीन सरकार ठिक हो त यो देशलाई? खै त्यसको निरूपण भएको? अहिले यहाँ त कारबाहीको दायरामा गयो भने परिस्थितिले त भयङ्कर मोड लिन सक्छ नि। को बदमास हो त भन्नुहोस् न, देशको घाती को हो? त्यो माओवादीलाई टाउको मूल्य तोक्ने चाहिँ यो राष्ट्रको घातक हो कि तोकी पाउने घातक हो त? त्यसको निरूपण नभइकन त चोरै चोर मिलेर बनेको सरकार भनौँ कि के भनौँ त्यति बेला हो, उसलाई चोर भन्ने उसले, उसलाई चोर भन्ने उसले, चोर चोर मिलौँ अनि त्यहाँबाट देश भ्याउँ भनेर आएको हुल हुज्जतले आफैले शपथ खाएको संविधान गिरिजाले नमानिकन राजालाई निलम्बन गरेर आएको प्रक्रिया होइन भने अहिलेसम्म। त्यसमा सहमति कसो छ भने एउटा कुरा सम्झिनुहोस्। अब यो संसदीय व्यवस्थाकै कुरा, त्यो माओवादीकै कुरा गऱ्यो भने यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संस्था हो भन्ने पुष्पकमल दाहालै होइन त हो। अनि उहाँले त्यो संसदीय व्यवस्थामा गएर लडीबुडी गरेर त्यही खानु भएपछि उहाँले खा मासु कुकुरको मासु खानुभयो के खानुभयो? अनि त्यो विरोध गर्न त उहाँलाई मन त लागिरह होला नि भित्री मनमा त क्या। अरूलाई ढाँटे पनि यो ठिक होइन, यो व्यवस्था ठिक होइन भनेर अघि नै मैले तपाईँलाई भनिसकेँ, राजा हुँदा त त्यसको सम्मान इज्जत थियो भनेर हो।
होइन, विषयवस्तुमै जसरी राप्रपा अहिले चुनावी मैदानमा छ, तर प्रभु शाहले सुद्धा एउटा संवादमा भन्नुभयो राज संस्था बरु ठिक हो भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। भनेपछि अरू नेताको चेत खुल्ने तर राप्रपाकै चेत किन नखुल्या हो भन्ने प्रश्न।
अब कस्तो भन्नु होला भने यसरी भन्दा के भन्नुपर्छ भन्नु होला भने मैले अघि नै भनिसकेँ, ठुलो बेइमानी भन्नुपर्छ भन्छु म त। किनभने
प्रभु शाहको अभिव्यक्तिलाई चाहिँ कसरी ल्याउनुहुन्छ?
राज संस्था ठिक हो भन्ने जोसुकैले भन्दा ठिक भने प्रभु शाहले कहिलेकाहीँ योभन्दा अगाडि पनि केही केही कुराहरू बोल्नु भएको थियो हो। राज संस्था बहाल हुनुपर्छ, देश जोगाउनुपर्छ भने कसलाई भेटेको भन्ने प्रभु शाह, सीके राउत, अमरेश कुमार सिंह जोसुकै होस्, बालेन्द्र शाह, रवि लामिछाने हो, जोसुकै होस् न, राज संस्था ठिक हो, देश जोगाउनुपर्छ भनेर गोलबद्ध भएर राष्ट्रिय हितमा आउनुहुन्छ भने राजाको हुकुमलाई शिरोधार्य गर्ने मान्छे कसलाई बेठिक भनौँ म भन्नु त?
तर अब राजाको सम्बोधनलाई अथवा राज संस्थालाई शिरोधार गर्ने भनेर तपाईँले अभिव्यक्ति दिइरहँदा र प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा मैदानमा बालेन शाह उत्रिरहेको बेलामा रवि लामिछानेले भोटबाट भने भोटबाट, रोडबाट भने रोडबाट आऊ भन्नुभयो राजाको अभिव्यक्ति पछाडि, यसलाई के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु भने यो चाहिँ रवि लामिछानेको पनि मलाई चाहिँ कस्तो लाग्छ भने देखावटी, त्यो मनभित्रबाट भने हो भन्ने त मलाई त पटक्कै नै लाग्दैन। त्यो मनभित्रबाट भन्ने उहाँसँग आँट पनि छैन, मनभित्रबाट भनेर जबरजस्ती गर्ने आँट पनि छैन, तर मनभित्रबाट भने हो भन्ने नि म त कल्पना नै गर्दिनँ।
हजारौँ आफ्नै समर्थकका अगाडि त्यो
रवि लामिछानेलाई पनि राज संस्था चाहिन्छ, नभएदेखि देश बर्बाद हुँदो रहेछ, होइन रहेछ भन्ने उहाँलाई पनि छ, म त छ भन्छु,
भनेपछि अन्ततगतै एउटा स्टन्ट मात्रै हो त्यो,
मलाई त त्यस्तो लाग्छ। अब अहिले मैले त के देखिरहेको छु भने अब मिल्नुपर्छ भन्ने लाइनमा सबैजना आउन लागे हो कि भन्ने मैले कल्पना गरेको छु।
त्यो परिस्थिति बन्न सक्छ।
बन्छ, नबनेर हुँदैन। बनेन भने युक्रेनको भन्दा बढी क्षति नेपालले बेहोर्नुपर्छ।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यत्रो बेर संवाद गर्न पाइयो, हामी आभारी छौँ। धेरै धेरै धन्यवाद।
ल, मलाई नि मेरो विचार राख्न दिनुभएकोमा यो तपाईँको अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूलाई नि मैले आफूले राखेको कुराहरू राम्रो हुनसक्छ, नराम्रो हुनसक्छ, यहाँहरूलाई के लाग्छ, मैले त राम्रै हो भनेर देशको भलाइ नै होस् भनेर देशकै लागि बोलेँ भनेको छु। तर गल्ती कमजोरी केही भए औँल्याउनु होला, त्यही अनुसार मैले पनि यहाँहरूको विचारलाई प्रतिक्रिया मेरो पनि जनाउन सकेसम्म जनाउने कोसिस गर्छु। नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै।